Hello, welcome back to my YouTube channel.
धन्यवाद श्री दुर्गा चामलिङज्यूलाई।
आज चाहिँ म धरान 4 पत्रङबारी लामे चौरमा आइपुगेको छु।
यसै गरी अबको बहुमूल्य भनाइ राखिदिनु हुन श्री राजन चामलिङज्यू तथा अध्यक्ष श्री राजन चामलिङज्यूलाई हस्तान्तरण गर्दछु।
यहाँ आज पहिलो दिपेन्द्र चामलिङ स्मृति कपको फाइनल खेल आज भइरहेको छ। फाइनल खेलमा धरान 5 देउराली विरुद्ध मोरङ आइतबारे एफसी बीच हुन गइरहेको छ र आजको फाइनल खेल धेरै रोमाञ्चक हुने आशा लिएको छु र हामी यहाँ प्लेयरहरू ग्राउन्डमा आइसकेको देख्न सक्छौँ
यसै गरी आजको कार्यक्रम हाम्रो खेलाडी परिचय रहेकोले गर्दा प्रमुख अतिथि, विशेष अतिथिको अतिथिगणहरूलाई
र एम्पायरले केही इसारा गरिरहेको छ। हाम्रो दर्शकहरू पनि धेरै घुइँचो छ र वेदर पनि धेरै राम्रो छ।
आज हुन गइरहेको प्रथम दिपेन्द्र चामलिङ स्मृति कपमा फाइनल खेल आज हुन गइरहेको छ।
आज घाम पनि लागेको छैन।
फाइनल खेल चाहिँ धरान 5 देउराली भर्सेस आइतबारे मोरङ बीच हुन गइरहेको छ। अतिथिहरू आउँदै हुनुहुन्छ।
कार्यक्रम हाम्रो राष्ट्रिय गान भएकोले गर्दा सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा उठेर राष्ट्रगानप्रति सम्मान देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भिडियो भइरहेछ तर चुप लागेर बस, अलिक हुँदैन त।
बल एउटा दाइ केल्मीको।
दुवै टिमको क्याप्टेनहरू एम्पायरले केही सम्झाइरहेको छ। ओनर्स दिपेन्द्र चामलिङ मेमोरियल कप 2083। आजको फाइनल खेल धरान 5 देउराली भर्सेस मोरङ भलुवा आइतबारे बीच हुन गइरहेको छ।
फाइनल खेलको पहिलो हाफको समय
हाम्रा भाइहरू हो, आज दर्शकहरू हजारौँ छ।
पकाउनु पकाउनु। हाम्रो दर्शकहरू घोचा घोच है।
लु अब भ्लगबाट पैसा थापेर थापेर धनी हुने भयो है हाम्रो सुमन दाई।
किन धनी भएको दाइ मन पर्दैन भन्छ?
मनपर्छ नि, त्यही भएर त भन्दैछु त नि। सानो चाहिँ के भएर बसेको? अरे त्यताको भ्लगमा निस्किन्छ। हाम्रो दोकानको यतालाई देखाउनु भाइरल हुन्छ।
यस्तो गर्दैन नि बाबा।
बोल्छ नि त। यस। आफ्नै
बाबा तपाईँ कहाँ आउनुभएको अहिले?
म यो ग्राउन्डमा
के हेर्नु आउनु?
बल हेर्नु।
फुटबल हेर्नु आउनु हो? म्याक्का डक्स भन्छ नि एकपल्ट सानो
सो।
सो। ओइ
कहाँ कहाँको खेलेको हो? सचिन आएको छैन। सचिन
हेर्नु सक्नुहुन्छ
आज कम्तीमा
यतापट्टि 5को सपोर्टर छ भने। तपाईँ कताको साथी? तपाईँ
पाँचको।
त भलुवा हलुवाकै हो, मलाई थाहा छ। उहाँको त झन् भलुवालाई जिताउने मेन हात छ। सानो मेमोरियल कपमा फाइनल खेल चलिरहेको छ। फाइनल खेलमा धरान 5 देउराली र मोरङ भलुवा आइतबारे बीच चलिरहेको छ। खेलको 10औं मिनटसम्म पनि दुवैपट्टि बल हुन सकेको छैन। खेल एकदम रोमाञ्चक भइरहेको छ। मौसमले पनि साथ दिएको छ। एकदम शीतल, घामहरू लागेको छैन। बल हुनै रहेको थियो तर किपरको हातमा परेको छ। यहाँ फल भएको छ र एम्पायरले येल्लो कार्ड दिएको छ।
बल आउट हुन गएको छ।
भक्दैन ए यता पो आम्मामा कस्तो हतार गरेको, हतार गर्छ। ठिक छ। एउटा कुदेकै छैन। अब त पाँचको पो लौडा जस्तो खेल्नु थाल्यो। आम्मामा 5-6 गोल खाइसक्यो अघि नै। आयो आयो कुदो। दोस्रो हान्यो 6 जना है होइन, सानोहरू त छैन खतरा।
नानी कहाँ जान आउट गएको छ। मोरङ आइतबारेबाट पहिलो खाता खोल्न सफल भएको छ, गोल भएको छ भने धरान 5 देउराली अहिलेसम्म खाता खोल्न सकेको छैन। पहिलो बल भएको छ।
बोक्रा मगाएको अनि 1.5 महिना भइसक्यो, अहिलेसम्म ल्याइरहेको छैन।
सुरुमा त राम्रो खेलेको।
त्यही हुन्छ नि, राम्रो खेल्छ अगाडि।
रोले।
सभ्य भएर खेलिदिनु हुन र प्रमुख रेफ्रीको डिसिजन नै आयोजक समितिसित मिलाउने हार्दिक जानकारी गराउँदै यस खेललाई सभ्य भएर परिस्थितिमा अनुरोध गर्दछु।
ल फाइनल विसल बजिसकेको छ भने गेम समाप्त भएको छ, सकिएको छ। र मोरङ आइतबारे 2 र धरान 5 1।
प्रथम दिपेन्द्र चामलिङ स्मृति कपमा आज भएको फाइनल खेलमा आइतबारे मोरङ 2 भएको छ भने धरान 5 देउराली 0मा गेम टुङ्गिएको छ र बधाई छ आइतबारे मोरङलाई।
उक्त भएकोले गर्दा सम्पूर्ण खेलप्रेमी दाजुभाइ अनि बहिनीहरूलाई
उसकै भाइ नि जिस्किन्छ। सुमनले चिनेन अरे क्या, को हो भनेर सोध्दैछ।
उहाँ हुनुहुन्छ हाम्रो दिपेन्द्र चामलिङ स्मृति कपको फर्स्ट प्राइजको 60,000 दिने दाता हुनुहुन्छ उहाँ चाहिँ। आमा काका सब हाम्रो काका बाबुहरू एकदम।
ताली बजाएर धन्यवाद दिन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ विमल चामलिङ राईलाई फोटोमा सम्मान गरिरहेको छ।
यसै गरी
उहाँले 60,000 प्रथम पुरस्कार स्वरूप दिनुभएको छ र प्रथम मोरङ आइतबारे एफसीलाई मेडलहरू दिने कार्यक्रम भइरहेको छ।
उहाँको परिवारको सम्पूर्णले ताली बजाएर थप खेलप्रति प्रोत्साहन बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मोरङ आइतबारे एफसी प्रथम भएको छ र प्रथम हुने खेलाडीहरूलाई मेडलहरू प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो धरान 4 कार्यवाहक राजन चामलिङ राईज्यू हुनुहुन्छ। दिपेन्द्र चामलिङ मेमोरियल कप 2083को फाइनल खेलको
त्यसै गरी आजको उक्त विजेतालाई नगद राशिसहित सिल मेडल दिएर वितरण गरिदिनु हुन अनुरोध गर्दै यस पश्चात सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरूको सामूहिक एउटा फोटो सेसन हुने भएकोले गर्दा सम्पूर्ण अतिथिज्यू
आइतबारे भएको छ। पहिलो
मोरङ आइतबारे एफसीलाई धेरै धेरै बधाई छ।
र खेलाडीहरू सङ्कुलमा एउटा फोटो सेसन हुने सहर्ष जानकारी गराउँदछु।
उहाँले मेडल, सिल लगायत रु 60,000 प्राप्त गर्नुभएको छ। उहाँ पहिलो विजेता हुनुहुन्छ भने सेकेन्डको प्राइज चाहिँ मेडल, सिल र 30,000 राखिएको छ।
फोटो सेसन। यसै गरी हाई स्कोर पाउने थप प्रोत्साहन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी यस टुर्नामेन्टमा दोस्रो हुने धरान 5 देउरालीलाई धरान 4 कार्यवाहक अध्यक्ष राजन चामलिङ राईज्यूले सेकेन्ड हुने खेलाडीहरूलाई मेडल प्रदान गर्दै हुनुहुन्छ।
यो चाहिँ सेकेन्ड प्राइज धरान 5 देउराली।
यसै गरी। यसै गरी।